स्कुलको नाम बदनाम गरेछ होइन। त्यहाँपछि चाहिँ अब स्कुलको यो कपाल काट्न हुन्न भनेर चाहिँ अनि काटेकोमा के के भनेर चाहिँ अनि बिचमा बिचमा सरहरूको फोटो टाँस्दिएछ होइन। ब्याकग्राउन्डमा चाहिँ स्कुल हालिदिएछ। मैले यहाँ धेरै आएको के, कहिले कुन स्कुलको हालिदिएछ, तल अझ भन न सरको नाम पनि हालिदिएछ, तर प्रिन्सिपल भन्दा तल सरको नाम पनि हालिदिएछ। त्यहाँ चाहिँ माथि सरको फोटो छ, कुनैमा फेरि सरले विद्यार्थीको कपाल काटेकै फोटो हालिदिएछ होइन त केटा। यो कपाल काट्ने भनेको चाहिँ डिसिप्लिन पऱ्यो। त्यहाँ माथि चाहिँ हाम्रो एउटा रुल्स एन्ड रेगुलेसन पनि पर्छ केटा हो। यो मात्र यो सर यो कपाल काटेर आइज भन्दैमा त्यो उस हुने होइन केटा हो। त्यसरी त भोलि पर्सि अब तिमीहरूले अब यस्तो पोस्ट हाल्दै जा होइन, हाल्दै गएपछि भोलि पर्सि तिमीहरूको 50,000 जाला, 1 लाख जाला भ्युज होइन। अनि भोलिपल्ट सरले फेरि छोडिदिएर अब जे गर्ने गर्नु छोडिदिएर अनि फेरि पर्सिबाट फेरि तिमीहरू कपडा नलैजाला होइन, अब ड्रिपी भएर गइदिएला होइन। अब अर्को दिनबाट फेरि तिमीहरू अब झोलै नलिई गइदिएला। अनि So hello guys, welcome back to my channel MAHR। म हो र दिनको सुरुवात भइसकेको छ। दिनको सुरुवात चाहिँ नै पुरा पानीबाट भइसकेको छ। पानी पानी यहाँ पुरा होइन, 2-4 दिन भयो पानी परेको परेको छ ट्याक्क लगाएर। यतापट्टिको पनि मौसम हेर्न सक्नुहुन्छ होइन। अनि ट्याक्क घरै बसेको थिएँ, अनि यत्तिकै झ्याउ लगाएर बसेको। थम्बनेल प्लस टाइटलले आजको भिडियो के होला भनेर चाहिँ थाहा पाउनु भयो होला होइन। यो भिडियो चाहिँ मैले हाइलाइट साइलाइट नहाली, मैले यो भिडियो डाइरेक्ट हालिदिनेवाला छु होइन। खास कुरो अब गरिहालौँ होइन। यो अहिलेको यो ट्रेन्डिङ लगाएको हो कि यो अब ट्रेन्ड गर्न खोजेको हो कि यो कुरो अब के गर्न खोजेको मैले चाहिँ त्यो बुझिनँ। अनि सबैभन्दा पहिला चाहिँ मैले भनिदिन्छु, अब धेरै जस्तो फेरि मेरो कपालको बारेमा सोध्ला होइन। के अरे मेरो कपाल मैले काट्ने हो होइन, किनकि यो मेरो साउनमा मेरो बर्थडे हो, बर्थडेमा काट्न हुन्न भन्छ, तर मैले सानैबाट पनि मैले काटेँ होइन क्या। मेरो बर्थडेमा सानोमा मैले काटेकै होइन। साउनको 28 गते मेरो बर्थडे हो, त्यही भएर मैले काटेको थिएँ। त्यही भएर चाहिँ काट्न हुन्न रे पनि, त्यही भएर चाहिँ मैले कपाल राखेको हो होइन, भदौमा काट्ने हो मैले चाहिँ। अनि अर्को कुरो चाहिँ नि अहिले चाहिँ यो ट्रेन्डिङ हो कि के के चलेको यो केटाहरूले होइन, अब फेरि आफ्नै नामको आइडी खोले त सरहरूले थाहा पाउनुहुन्छ भनेर होला होइन, सायद के के हो त्यही थाहा पाउनुहुन्छ भनेर यो होइन। यो स्कुलको नाम बदनाम गरेछ होइन। त्यहाँपछि चाहिँ अब स्कुलको यो कपाल काट्न हुन्न भनेर चाहिँ अनि काटेकोमा के के भनेर चाहिँ अनि बिचमा बिचमा सरहरूको फोटो टाँस्दिएछ होइन। ब्याकग्राउन्डमा चाहिँ स्कुल हालिदिएछ। मैले यहाँ धेरै आएको के, कहिले कुन स्कुलको हालिदिएछ, तल अझ भन न सरको नाम पनि हालिदिएछ, तर प्रिन्सिपल भन्दा तलको सरको नाम पनि हालिदिएछ। त्यहाँ चाहिँ माथि सरको फोटो छ, कुनैमा फेरि सरले विद्यार्थीको कपाल काटेकै फोटो हालिदिएछ होइन। त्यहाँपछि सरको नाम दिएछ, स्कुलको नाम दिएछ, पछि स्कुलको ब्याकग्राउन्डमा स्कुलको फोटो दिएको छ होइन। गर्न खोजेको के हो केटा खास तिमीहरूले? मैले यो बुझ्दै बुझिनँ कि यो यस्तो हो कि केटा हाम्रो होइन, स्कुलको डिआईले पनि डाइरेक्ट गरेर त्यो कपालै लर डाइरेक्ट झोस्तेको त होइन होला होइन। कमसेकम केटा यस्तो हो क्या, तिमीहरूले स्कुलमा पढ्ने मात्रै भन्छ, पढ्नको लागि मात्रै जाने आउने काम भनेर भनेको त्यहाँ त्यो पोस्टमा पनि छ के, यो कपालको केही our hair our choice भनेको होइन। त्यस्तो होइन नि त केटा हो। किन भन्दाखेरि कपाल भनेको चाहिँ होइन, अब सरहरूले पनि पुरा चिम्टी बनाएर तालु नै काट भनेको त होइन होला नि त। कमसेकम आफूले सुहाउने हिसाबले होइन, यताति यताति राख्ने होइन, त्यस्तो हिसाबले काट भन्नुभएको नि त सरले। सरले पनि त एक हप्ताको चान्स त दिनुभएको छ होला नि त, भाइ तँलाई भोलि कपाल काटेर आइज भनेर भन्नुभयो। भोलि काटेन, भोलि फेरि अर्को दिन काटेर आइज भने फेरि काटेन, फेरि 5 दिन छ भन्यो काटेन, 6 दिनको दिन पो गएर बल्ल कपालै त्यो बार्बर सपमै हुलिदियो होला सरहरूले पनि होइन। त्यो पनि त तिमीहरूले बुझ्नु पऱ्यो नि त केटा। त्यहाँ फेरि के भन्छ चाहिँ डिसिप्लिन, के अरे hair cut is not discipline, याक्रम भ्याक्रम, त्यो इङ्ग्लिस बोल्नै नजान्ने मान्छेले इङ्ग्लिस छाडेछ क्या त्यहाँ। त्यस्तो नि हुन्छ कहीँ। अझ इङ्ग्लिस पढ्ने अझ आफूले अब जाने छैन, अब च्याट जिपिटीलाई मैले यो यो भन्छु, यसले चाहिँ तिमीले इङ्ग्लिसमा ट्रान्सलेट गरेर देखाऊ, एआईको हेल्पले के, एआईको हेल्पले त्यो गरे होइन। त्यस्तो होइन नि त केटा। यो कपाल काट्ने भनेको चाहिँ डिसिप्लिन पऱ्यो। त्यहाँ माथि चाहिँ हाम्रो एउटा रुल्स एन्ड रेगुलेसन पनि पर्छ केटा हो। यो मात्र यो सर यो कपाल काटेर आइज भन्दैमा त्यो उस हुने होइन केटा हो। त्यसरी त भोलि पर्सि अब तिमीहरूले अब यस्तो पोस्ट हाल्दै जा होइन, हाल्दै गएपछि भोलि पर्सि तिमीहरूको 50,000 जाला, 1 लाख जाला भ्युज होइन। अनि भोलिपल्ट सरले फेरि छोडिदिएर अब जे गर्ने गर्नु छोडिदिएर अनि फेरि पर्सिबाट फेरि तिमीहरू कपडा नलैजाला होइन, अब ड्रिपी भएर गइदिएला होइन। अब अर्को दिनबाट फेरि तिमीहरू अब झोलै नलिई गइदिएला। अनि अर्को दिनबाट फेरि तिमीहरू दुई पेपर आइदिएला, फेरि सरले भन्छ। अनि के हामी दुई पिरियड पढे आमा नपाम्ने हो र भनेर भन्ला। त्यस्तो होइन नि त केटा हो। रुल्स एन्ड रेगुलेसन भनेको पुराले इक्वल हो होइन केटा। त्यो तिमीहरूकै लागि हो। त्यो तिमीहरू त्यो कपाल काटेर त्यो हिरो पनि बन्दैन, कपाल पालेर हिरो बन्दैन केटा हो होइन। कपाल पालेर हिरो बन्दैन र कपाल काटेर जिरो पनि हुने होइन। त्यो चाहिँ आफ्नो पर्सनालिटीको हिसाबले हो होइन। अब नङ काट्ने, दाँत मोल्ने, बिहान उठ्ने होइन, ड्रेस लाउने, टाई लाउने, जुत्ता सुत्ता ढल्काएर, जुत्ता टल्काएर अनि पोलिस गर्ने, मोजा लाउने भनेको त रुल्स एन्ड रेगुलेसनमा पर्छ। त्यही रुल्स एन्ड रेगुलेसन हिसाबले डिसिप्लिन पनि हुन्छ होइन। भोलि पर्सि वार्षिक उत्सवमा होस् या स्कुलमा होस्, सरले पनि अब जो ड्रिपी भयो, जो कपाल काटेर आएन, जो नङ पाले होइन, जो आउट ड्रेसमा आउँछ, जसले चप्पल लाउँछ, जसले टाई लाउँदैन, त्यसको पनि त छुट्टै, त्यसलाई पनि त सरहरूले हेर्नुहुन्न नि त। केटाहरूको बानी के भन्दाखेरि चाहिँ मुला यति यति कपाल पाल्ने रे होइन, कपाल पाल्ने रे, स्कुलमा जाने रे, भोलिपल्ट अनि कपडा सुकाएन भनिदियो, ड्रिपी कपडा लाएर गइदियो, तल ब्यागेको लगाइदियो, माथि डेनिमको लगाइदियो, भित्र उस लगाइदियो, उसलाई बरु पर्सिबाट क्याप लगाइदियो, त्यहाँपछि टाईको सट्टामा मुला त्यो दाम्लो क्या, त्यो के हुन्छ नि त्यो कुकुरलाई साङ्लो बाँध्छ त्यो साङ्लो लगाइदियो। त्यसरी त हुँदैन नि त केटा हो। स्कुलको रेगुलेसन फलो गर्नु पऱ्यो, रुल्स फलो गर्नु पऱ्यो होइन। त्यो हो नि त। आइज 4 बजेपछि आइज, 9 बजेभन्दा अगाडि ड्रिपी भई जति हुने हो ड्रिपी भए होइन, स्कुलमै के अरे ब्यागी लाएर गइदिए, डेनिमको ज्याकेट लाएर गइदिए, के अरे जोर्डनको जुत्ता लाएर गइदिए, अनि यता यता साङ्ला भिरेको त्यो ब्याग स्याग यता याक्राम ब्याक्राम झुन्ड्याएर गइदिए होइन। तर 9 बजेपछि चाहिँ 10 बजे स्कुल सुरु हुन्छ भनेपछि चाहिँ चट्ट अब कपाल मिलाएर हुन्छ कि स्कुलको ड्रेस पोलिस स्कुलको ड्रेसमा आइरन लाएर हुन्छ कि प्यान्टमा आइरन लाएर हुन्छ कि जुत्ता टल्काएर हुन्छ कि टाई टक्क टल्काउने ढल्काउने, त्यसरी पो हो त केटा स्कुल जाने भनेको। यो केटा होइन। अब मैले स्क्रिनसट पनि हाल्न हालेको छु होइन। त्यो सरहरूको चाहिँ मैले ब्लर हान्ने छु, नाम पनि ब्लर हान्ने छु होइन। यहाँ आएको होला, यस्तो नगर है केटा हो, यस्तो गर्दा नगर, किनकि तिमीहरूले गर्दाखेरि स्कुलको बेइज्जत हुन्छ क्या होइन। अब तिमीहरूले गर्दाखेरि अब हाम्रो सरहरूको नाम गह, हाम्रो स्कुलकै नाम गह होइन। तिमीहरूकै लागि हो नि त केटा हो त्यो गरेको। यस्तो हो, छोड्ने पाँच चान्समा छोड्ने सरले अब डाइरेक्टली अब तिमीहरू आज लगभग लगभग यति कपाल पालिस् गइस् अनि आजै गएर बाटोमा सबमा त लेखाइन होला नि त डिआईले होइन। त्यही हो केटा, धेरै भाषण गर्दाखेरि फेरि भाषण छाड्यो भन्ने जस्तो नै होला होइन। त्यही भएर स्टप do this होइन, यस्तो रोकिदिए केटा हो, स्कुलको रुल्स एन्ड रेगुलेसनमा हिँड होइन। अनि अर्को कुरो चाहिँ, अर्को कुरो मैले मान्छु होइन, सरहरूले पिट्न पाउँदैन भन्ने चाहिँ त्यो सही हो केटा हो होइन। किनकि फ्यामिलीहरूलाई पैसा तिर्छ होइन, फ्यामिलीहरूलाई के अरे पढ्न जाने भनेर हो तिर्ने पैसा, पिटे खाला छोराहरू भनेर होइन होइन। त्यो चिजमा चाहिँ तिमीहरूले उठाए, सरहरूलाई पिटाउने उठाए, तर यहाँ केटाहरू कस्तो भन्दाखेरि स्कुलमा गएछ होइन, आफ्नो हिसाबको ड्रिपी भएर गह, सरले भने, सरलाई मुख छाडे, त ती एक्लो एक्लोमा आइज म हान्छु भने, त्यो बेला सरहरूले कराउने हान्ने त छुट्टै कुरा हो, किनकि सरहरूले पनि चाहन्न नि त हाम्रो विद्यार्थी हाम्रो स्कुलमा पढेको विद्यार्थी यस्तो भएर हिँडोस्, भोलि पर्सि यस्तो भएर नाम आओस् हाम्रो स्कुलको भन्ने चाहन्न नि त। सबै सरहरूले चाहिँ अब राम्रो भएर निस्कियोस् होइन। भोलि पर्सि डाकाहरूलाई के अरे भोलि पर्सि स्कुल पढेको अब 20-22 वर्षको हुँदा पनि सरहरू भेट्यो भने सर यहाँ पछि फोन अब कहीँबाट रिङटोन ट्याक्कै रिङटोन बजाइदियो त अनि ए फोन आयो भन्यो बाहिर गयो, सरहरूसँग बस्न मन लाग्यो, त्यस्तो होइन नि त केटा हो यार। त्यस्तो नगर है केटा है। थम्बनेलमा पनि मैले हालिदिएको छु यो होइन, त्यो मैले भ्लग पनि हालिदिन्छु छिटै। यो मलाई अति भयो क्या, किनकि यो रिस उठ्यो क्या, स्कुलको नाम किन हालिस् केटा, बरु छोड्दैन स्कुलको त्यो बरु ब्याकग्राउन्डमा बरु च्याट जिपिटीले एउटा कुनै ऱ्यान्डम स्कुलको हाल अनि यस्तो यस्तो प्रम्प्ट हाल भनेर दिए होइन। एउटा 3D image बनाएँ कपाल काट्न लगाएको मिसिनले, अनि पछाडि दुई चारजना मान्छेहरू लाइनमा कुरेको कपाल काट्न, त्यो बनाएँ, बनाउन इच्छा छ भने बनाएँ, तर पछाडि ब्याकग्राउन्डको त्यो स्कुलको नाममा पनि ट्याक्क dot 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 secondary school dot dot English boarding school भनेर हालेछ। तलपट्टि सरको फोटो छ, बिचरा सरले बिचरा विद्यार्थीको कपाल काट्न लगाएको फोटो छ होइन, अनि विद्यार्थी रोएको फोटो छ। त्यहाँ त्यति नभए सरको तलपट्टि सरको नामै छ प्रिन्सिपल भनेर डट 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 भनेर छ। अनि फेरि स्कुलको नाम पनि डट डट फेरि खोला 2 स्याङ्जा फेरि खोला 1 स्याङ्जा एक्राम भ्याक्राम एक्राम भ्याक्राम हाने छ। स्टप do this केटा हो, स्टप do this, कामै नगर। बरु कपाल पाल्नै मन छ भने स्कुलै नजा केटा, स्कुलै नजा, स्कुल नजा।
होइन? सरहरूले गाली न सरहरूको उसमा गर। अब मैले यो भिडियो हालेको छु, कतिले त अब बुझ्छ, कतिले बुझ्दैन, होइन? त्यही केटा अब यो स्टप do this रोक है केटा, ठ्याम्मै रोक। अनि यो बन्द गरिहाल। स्कुल जान बरु कपाल पाल्न मन छ भने स्कुलै नजा, होइन? घर बस, कपाल पाल, होइन? त्यो छुट्टै छ तर स्कुलको नाम बदनाम नगर्ने केटा हो। यो पोस्ट हामी मैले यो भ्लग हाल्छु त कतिको अब कतिले डिलिट गर्छ, कति गर्दैन, त्यो ठिक छ। अनि अर्को कुरो पनि आहा, मैले नाम कसैको पनि लेखेन, एउटाले हालेछ, होइन? अनि एउटा गाउँपालिकाभित्र एउटा स्कुलको मात्र विकास भयो, अरू स्कुलको भएन। तिमीहरूले किन नबुझेको केटा हो? सरकारी स्कुल हो नि त, सरकारीलाई सरकारले दिन्छ नि त। बोर्डिङ भनेको त सरहरूले आफ्नो पैसाले किनेर चलाएको स्कुल हो नि त। बोर्डिङ हुनु त अब आफ्नो पैसा खर्च चाहिँ आफैले गर्नु पऱ्यो नि त। हल्का फुल्का पालिकाले हेर्दा त्यो छुट्टै ठाउँमा छ, त्यो सरकारी जस्तो त्यो राम्रो हुँदैन नि त। सरकारी पढ्ने पहिलाको नाजुक अवस्था होइन, पहिलाको कस्तो नाजुक अवस्था थियो त्यो होइन केटा। त्यही हो, यो धेरै भाषण नछाडौँ केटा हो, होइन? मेरो कपाल पनि लामो छ, अब मैले भदौमा काटिहाल्छु मैले, होइन? त्यही हो केटा, don't forget like subscribe. यो कुरा बुझिराख केटा तिमीहरूले, होइन? तिमीहरूकै लागि हो, तिमीहरूकै लागि यो भविष्यको लागि हो, होइन? Stop do this, don't forget like subscribe. See you tomorrow. बाटोकोमा सही हो।